नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुनिमा राई युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अब चाहिँ म र बुनु चारो खोज्न जानु लागेको सुँगुरलाई, यतै नजिकै खोल्सातिर गक्लेटो। हाम्रो भिडियो हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। कस्तो जिप पनि घुम्दै छैन मजाले, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी जान्छौँ। बुनु चाहिँ यहाँ रेडी भइसक्यो ढोका सोका बोकेर। बिन्ता राई चाहिँ यहाँ छ।
नमस्ते, मेरो नाम चाहिँ बिन्ता राई हो। म चाहिँ सोटमामा गएको छु।
चारोमा भन न, सोत्रमा गएको छ अरे।
चारोमा।
अब चारोमा जान लागेको भन न। किन पानी बोकेको? आइहाल्ने हो। मेरो ढोका यहाँ छ। तिर्खा नै लाग्छ अरे। मेरो सिरेकहरू धुएको छु आज चाहिँ। बिरालोले हगिरहेछ र मेरो कोठामा त। यताउति लुगा सुक्दैछ। बिन्ता राईको यहाँ सर्ट छ। हिँडेको म र बुने चाहिँ चारो काट्नु। हाम्रो सुँगुरले खासै चारो त काट्दै ए खाँदै छैन, त्यो पनि अब दिनै पर्यो। अनि सुँगुर चाहिँ बढ्दै छैन हाम्रो त, 3-4 कति महिना भइसक्यो। यत्रो सानो छ मुसाको बच्चा जस्तो। बिन्तालाई चाहिँ आउँदैछ गल्ती।
कति गर्मी।
अस्ति रोपेको फुल चाहिँ यस्तो हुँदैछ है, भर्खरै मल लगाइदिनु पर्ने रहेछ। हामी चाहिँ यो खोल्सातिर जान्छ गक्लेट खोज्न। छ रहेछ नि बुने, बुनलाई पनि डोका नबोक भनेको भरि भरि बोक्दैछ डोका। यहीँ काट्ने हो चारो चाहिँ। पन्जा, मेरो चाहिँ पन्जा छ।
ए गफेर
अब भुल खतरा गरेर मुडीमा कस्तो त्यसो निकाल न, त्यहाँ भुइँमा फोहोर हुन्छ नि त। गक्लेटहरू यति धेरै छ नजिकै हाम्रो घरको छेउमै। एक दुई दिनको लागि चाहिँ पुग्ने रहेछ घरको छेउै, नभए त माथितिर ठुलो सुँगुर भए त माथितिर जानु पर्थ्यो टाढा।
म त जाँदिनँ खेती।
तलदेखि पो त तिमी तलदेखि काट्ने हो नि त। आफ्नो आफ्नो मेलो, आफ्नो आफ्नो मेलो, आफ्नो आफ्नो मेलो। अनि तिमीलाई म सघाउन आउँछु। साथी त यता यता पो आउँदो रहेछ मेरो छेउ छेउ। आफ्नो मेलो लानु पर्यो नि त होइन। तिमीलाई के भयो? तिमीलाई अप्ठ्यारो पर्यो, परिहालेछ बिन्ता राईलाई। भएको छैन बुने?
नाइ।
हो र? के तिमीलाई भयो नाइ?
मैले चाहिँ यतातिर काटेँ, यति काटेको छु, भारी लाउँछु। अलिकति नै लाने, मेरो सुँगुरलाई चाहिँ खाँदैन नि त खासै, त्यही भएर अलिकति नै लगेर जाने अनि बसाउने। सोत्रा ए सोत्रा भने चारो भनेको त सोत्रा भन्दै छु। अँ एक भारी भएछ त होइन। म युट्युब फ्यामिलीसँग गोप्रोसँग। अब के छ त बिन्ता ए भाँडेर छ त घर जाउँ। यति नै लाने हो हामी चाहिँ, हाम्रो सुँगुरले खाँदैन फेरि ए किन किन काटेको भन्नु होला नि। हाम्रो फेरि सुँगुरले मजाले खाँदैन। ए आज चाहिँ चारो केही नभएर दिउँ भनेर। सक्छौ सक्छ बिचरा मेरो बहिनीले पानी पनि बोक्छ, गरी खाने भयो पछि बुवाको घर गएर बिचरा यत्रोदेखि नै बोक्छन् होइन चारो। कटुमा छ भाइ अहिले भिज्छ नि, म पनि हजुर कति हो त्यो लाउनु थाहा पाएँ भयो सक्दैनौ होइन होइन। ए यहाँ जुका ला केले तिम्रो सिस्नुले? ला जहिले लड्छ हौ त्यही भिजेन गम्बुर खेर। फास्ट हिँड न। चारो बोकेर हिँड्दैछ उकालोमा। किम्बु जगेछ पछि कालो कालो फल्छ नि नि अँ हो त्यस्तो फल्छ, अब खानु पाउने भएपछि घरमा नि
त मैले भनेको अस्ति नै। फल्छ अब।
अब गाईलाई घाँस काट्नु पर्ने।
रङ रङ हुन्छ नि दिदी।
चारो कहाँ आउँछु घरमा उसिन्नु कि आउँछु घरमा चुस्की घाम लागेर खोल्सामा भएर पछि शीतल भएको छ अहिले त घामले टिलिक्कै बनायो मेरो चार बिछोन। अब के हो नि, लु लु आम्मामा मेन्दाले खतरा लागेछ हौ। उता जाऊ न उता उसिनुपर्छ। ओके चिसो चिसो छ मौसम। के हो, म चाहिँ अब आगोहरू फुकिसकेँ र चारो बसाउनुलाई पानी बसाएको छु भाँडामा, चारो काटेर लगाउँछु म चाहिँ। अब घाम एकदमै लागिरहेछ, घाम लागेर पुरा घाम चाहिँ यहाँ रहेछ हौ, त्यो घाम चारो काट्छु यहाँ। अब के के बनाउँछु बच्चाहरू। मैले यहाँनिर बसाएको छु भाँडा चारो उसिन्नलाई। कुकुर यहाँ छ, यहाँ छ अचमा, यहाँ छ चारो।
बिन्ताले चारो के अरे तैँले तैँले काट है, तेरो त म त हुनै चारो हजार मेरै काट्छु। हो त्यो त हात काटिस् भने अनि पुरै तैँले बुझिस्, नकाट भन्नु। भुटे खान के यो आधी सुँगुरलाई आधी तरकारी बिन्तालाई।
तिमीलाई
तिमीलाई भने अरे तपाईँ भन्नु आफूभन्दा ठुलो।
तिमीलाई पनि खोइ।
याद आएको छ। यत्तिकै मजाले चारो बनाएर दिन्छु, मजाले खाए पो हाम्रो सुँगुरले। खुट्टाले पनि नसकेर हुन् मुखले त्यसो गर्नु फोहोर। के भन्दै थिएँ? भाले चाहिँ भाषाको मान्छे गर्छन्। नवीन राई भाले बोलेको, भाले त कराइरहेको काम के छ त, करायो।
होइन हौ, बिरालो छिर्केको। फेरि मैले दिदी।
फेरि काट्नु ल सरी, आइज आइज आइज, बिहान भएको थिएन। नुन सुँगुरलाई। उम्रिनु पनि थाल्यो है। चारो पाक्न आँट्यो र म चाहिँ अब सुँगुरको चारोमा दाउन लगाउनु लागेको। धुवा भएर म त हाँसी यसरी। यहाँ छ मेरो सुँगुरको दाउन पिठो, अस्ति पछिदेखि लिएको। मेरो चारो त्यतिको भयो। लगाइदिनु पऱ्यो। अब चाहिँ चारो बसाइयो, घाँस काट्न जाने हो म र बुनु। फेरि अब पानी पर्न लाग्यो, फेरि पानी पर्छ र घाँस काट्न दिँदैन। मैले चाहिँ चारो पनि छोपिदिएँ। आज त मेरो गाईलाई घाँस खासै दिएको छुइनँ, बिहानको थियो अलिकति लगाइदिएको। कहाँ यहाँ छ, यहाँबाट लगाउनु पऱ्यो। यो मौसम बेइमानी। काँक्राहरू पनि फल्नु आँट्यो। आमामा, यसपालि धेरै फल्छ क्या काँक्रा। काँक्रा फुलेर मम्मीले रोप्नु भएको है यसपालि चाहिँ। मैले रोपेको नि भिडियो गरेँ जस्तो लाग्छ हो कि होइन, ओह्रालो ओह्रालो झर्ने हो म चाहिँ। हाम्रो मकै चाहिँ घोगा लाग्यो, खाने बेला भइसक्यो जस्तो छ त। घोगा लागेर हना बारीमा मैले बस्दै नगरेर कति छिटो हौ। काट्नु पऱ्यो म चाहिँ घाँस पानी यति अड्किँदो रहेछ हौ। यो चाहिँ के हो? गान्टेको पोका हो। मैले चाहिँ काटिसकेँ घाँस चाहिँ, अब भारी लगाउँछु। यसले के घाँस भन्छ? यसले चाहिँ हाँगाउँछ सबै। यहाँ पनि छ, पखरा पनि छ। जस्तै हात हुँदैन र यो औँला यस्तो भइसक्यो। यस्तो नङ काटिदिएको, नङ निल्सक्यो। त्यही भएर मजाले कामै गर्नु हुँदैन। त्यही भएर अहिले मैले खासै कामको भिडियो पनि बनाएको छैन। सबै हाँगायो हाततिर पनि। कति यति सक्छु होला।
यस्तो खालको भयो यसै होला। पहिला बाबाले फेरि बोक्नु घाँस। अरे मरे। मैले चाहिँ घाँस सोत्रा गर्न लागिसकेँ। बिन्ता बुन्यौ। आजको हाम्रो भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो नयाँ लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले साथ दिनुहोला, माया गरिदिनु होला, यस्तै माया गर्दै जानुहोला। धेरै धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद। माया गरिदिनु भएकोमा हाम्रो फ्यामिलीलाई मिठो मिठो कमेन्टहरू छोडिदिनुहुन्छ, राम्रो राम्रो। अनि सबैजनालाई धन्यवाद। यस्तै माया गर्दै जानुहोला। अन्त फेरि अर्को भिडियो नयाँ लिएर नै आउने छु। त्यतिन्जेलसम्म हेरेर सबैजना साथ दिनुहोला। अहिले चाहिँ मैले खासै काम गरेको चाहिँ बनाएको छैन भिडियो। मेरो हातमा घाउ निको भएको छ नि त, भएको छैन नि त मजाले, त्यही भएर काम पनि फेरि एकहोरो हुन्छ नि त। अब घाँस काट्ने सोत्तर काट्ने सिजन छ अहिले, अनि घाँस काटेको काटेको मात्र हुन्छ। अनि फेरि दिनकै घाँस काट्नुपर्छ। अनि दिनकै घाँस काटेको भिडियो त अब तपाईँहरूलाई पनि हेरेको हेरेको हुन्छ नि त दिनकै। अनि तपाईँहरूले पनि हेर्नुहुन्न, खासै मन पराउनु हुन्न होला नि त। दिनकै एउटै भिडियो त हेरेन, जसलाई पनि हेर्नु मन लाग्दैन होइन। अनि घाँस काट्ने सोत्तर काट्ने मात्र हुन्छ भिडियो। त्यो भएर मैले खासै खिचेको छैन काम गरेको। त्यही खाना पकाएकोहरू कोही बेला खाजा खाएको चाहिँ बनाउँछु, काम गरेको त अब त्यही त काम गरिराखिन्छ होइन, भिडियो बनाएकै भइन्छ। त्यही भएर चाहिँ मैले बनाएको छैन भन्दै सबैजनालाई बाई बाई।